नमस्कार। रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जसरी पनि थुन्नै पर्छ, कसै गरी छोड्नु हुँदैन। एक ठाउँबाट छोड्यो भने अर्को ठाउँमा जसरी पनि थुन्ने प्रयास गर्नुपर्छ भन्ने मानसिकता यो सरकारमा देखिन आएको छ। प्रतिशोधको राजनीति गरिरहेका भनेर आरोप लागेका नेकपा एमाले र नेपाली काङ्ग्रेस बीचको गठबन्धन सरकारले विभिन्न 5वटा जिल्लाहरूमा सहकारी रकम अपचन मुद्दा दर्ता गराएको अवस्था थियो र छ। त्यही सिलसिलामा गत पुस 25 गते कास्की जिल्ला अदालतबाट रवि लामिछाने 65 लाख धरोटीमा रिहा भएको अवस्था थियो। जिल्ला न्यायाधीश नीतिश राईको इजलासले 65 लाख धरोटीमा छोडेपछि अब फेरि सरकारी वकिल कार्यालय कास्कीले कास्कीको पोखरा स्थित उच्च अदालतमा फेरि निवेदन दिएका छन्। त्यो कास्की जिल्ला अदालतको न्यायाधीश नीतिश राईको आदेशलाई बदर गर्नका लागि र रवि लामिछाने लगायत व्यक्तिहरूलाई पूर्वपक्षका लागि थुनामा राख्न भनेर निवेदन दिएको अवस्था छ उच्च अदालत पोखरामा। अदालत पोखरामा हिजो परेको निवेदन आज मङ्गलबार फेरि उच्च अदालतमा दर्ता हुने अवस्था छ। सरकारी वकिल कार्यालय कास्कीले हिजो निवेदन दिएसँगै त्यो निवेदन आज मङ्गलबार दर्ता हुने कुराहरू आएको छन्। अब पोखराबाट कास्की जिल्ला अदालतबाट 65 लाख धरोटीमा रिहा भइसकेको अवस्था थियो भने फेरि काठमाडौँ जिल्ला अदालतबाट पनि 60 लाख धरोटीमा रिहा भइसकेको अवस्था छ। यसले गर्दाखेरि अब कास्की जिल्लामा फेरि त्यसको उप कास्की जिल्ला अदालतले दिएको आदेशलाई बदर गर्नका लागि भन्दै र पूर्वपक्षमा लागि थुनामा पठाइदिन भनेर फेरि निवेदन परेको अवस्था छ। यसले गर्दा फेरि काठमाडौँ जिल्ला अदालतमा पनि काठमाडौँ जिल्ला अदालतको आदेशलाई बदर गरी पाऊँ र पूर्वपक्षका लागि थुनमा पठाउँ भनेर फेरि काठमाडौँ उच्च अदालत, पाटन उच्च अदालतमा फेरि मुद्दा पर्ने, निवेदन पर्ने बलियो सम्भावना छ, जसरी अहिले पोखरामा परिसकेको अवस्था छ। यी कुराहरूबाट प्रष्ट हुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जसै गरी पनि थुन्ने, कसै गरी पनि नछोड्ने मानसिकता यो सरकारको रहेको प्रष्ट बुझिन्छ। नेकपा एमालेको सरकार सिर्फ काङ्ग्रेसको कठपुतली मात्रै बनेको अवस्था छ भने सरकार पुरा काङ्ग्रेसले चलाइरहेको अवस्था छ र काङ्ग्रेसमा पनि विशेष गरी गगन थापा ग्रुप र रमेश लेखकहरूको प्रतिशोधको राजनीतिले रवि लामिछानेले जसरी पनि थुन्नै पर्छ भन्ने मानसिकताले सरकार डोराइरहेको र त्यही सरकार काङ्ग्रेसको कठपुतली बनेको अवस्था छ। उच्च अदालतले फेरि कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईलाई बोलाउने अवस्था रहन्छ। किन, के कसरी यो आदेश दियो, 65 लाख धरोटीमा किन रिहा गरियो, के के कारणले 65 लाख धरोटीमा रिहा गरिदियो, के कारणले छोडिदियो भनेर फेरि उच्च अदालतले जिल्ला अदालतका न्यायाधीशलाई सोधपुछ गर्ने अवस्था रहन्छ। यदि जवाब चित्त बुझ्दो भएन भने फेरि मुद्दाले प्राथमिकता पाउनेछ र फेरि रवि लामिछाने विरुद्धको कास्की जिल्ला अदालत उच्च अदालतमा पुग्ने सम्भावना छ। काठमाडौँ जिल्ला अदालतबाट 60 लाख धरोटीमा रिहा भइसकेको अवस्थामा पोखरामा फेरि यस्तै परेपछि उच्च अदालत पोखरामा निवेदन परेपछि फेरि दिएको आदेशको विरुद्धमा फेरि निवेदन पर्ने सम्भावना बलियो छ। यसले गर्दाखेरि रवि लामिछानेको राजनीतिक यात्रा अब फेरि पनि एकदम गाह्रो अवस्थामा देखिन आएको छ। अझै पनि तीनवटा जिल्ला, रूपन्देही, पर्सा र चितवन, यी तीनवटा जिल्लामा परेको मुद्दालाई फेस टु फेस गर्न अवस्था छ भने रवि लामिछाने विरुद्ध फेरि पनि जुन ठाउँबाट, जुन जिल्ला अदालतबाट रिहाई भइसकेको अवस्था थियो, फेरि त्यसको उच्च अदालतमा फेरि मुद्दा परेसँगै रवि लामिछानेको अबको यात्रा झन्झन कठिन बन्दै गइरहेको अवस्था हामी बुझ्न सकिन्छ। प्रतिशोधको राजनीति कस्तो हुन्छ, प्रतिशोधको राजनीतिले कति धेरै खेल खेल्छ भन्ने कुरा हामीले प्रष्टसँग बुझिसकेका छौँ, बुझिरहेका छौँ। रवि लामिछानेलाई दुईवटा जिल्ला, कास्की जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालतबाट रिहाई स्वरूप केही छुटकारा पाए पनि अबको यात्रा भने झन्झन गाह्रो अवस्थामा देखिन आएको छ। अब काठमाडौँ जिल्ला अदालतको आदेशलाई पनि बदर गर्न पाऊँ भनेर फेरि उच्च अदालत पाटनमा निवेदन पर्ने सम्भावना छ। त्यस्तै अब 3वटा जिल्ला बाँकी रहेकोमा चितवन, पर्सा र रूपन्देही हो, त्यो 3वटा जिल्लामा के कस्तो निर्णय हुनेछन्, मुद्दा परेपछि के बहसको सिलसिलामा जिल्ला न्यायाधीशहरूले के के आदेश दिनेछन् त्यो हेर्न बाँकी नै छ। तर जिल्ला न्यायाधीशहरूको आदेश रवि लामिछानेको पक्षमा भए पनि फेरि सरकारी वकिलहरूले फेरि उच्च अदालतहरूमा निवेदन दिएसँगै रवि लामिछानेको अबको यात्रा झन्झन कठिन हुने निश्चित छ। तर सत्यको जित हुन्छ, तर सत्यको जित त हुन्छ, तर त्यसले समयलाई पर्खिँदैन, समयलाई बर्बाद गर्छ, समय धेरै लम्बिने अवस्था पनि रहन्छ। किनकि रवि लामिछाने अहिले जुन पार्टीमा संलग्न छ त्यो एउटा पुरानो राजनीतिकहरूको वैकल्पिक शक्तिको रूपमा उदाएको एउटा राजनीतिक दल, जसले सङ्गठनदारसँगै पार्टीलाई मजबुत बनाउनु थियो, क्रियाशील भएर, सक्रिय भएर, भौतिक रूपमा उपस्थिति जनाएर। तर यो अवस्थाले राजनीतिक दलहरूको प्रतिशोधको राजनीति स्वरूप अदालतै अदालत धाइरहने अवस्थाले पनि रवि लामिछानेलाई पार्टी सङ्गठन र पार्टी सङ्गठन विस्तारमा र पार्टीको क्रियाकलापहरूमा उपस्थित हुन नपाउँदा त्यसले केही न केही बेफाइदा पनि हुने निश्चित छ। प्रतिशोधको राजनीति गरिरहेको भनेर आरोपित गगन थापा, रमेश लेखक जस्ता काङ्ग्रेसी ग्रुपहरूलाई पनि कास्की जिल्लाको न्यायाधीश विरुद्धमा फैसला विरुद्ध लागेको उच्च अदालतको निवेदनले भने केही राहत मिलेको अवस्था छ। किनकि गगन थापा, विशेष गरी गगन थापाको राजनीतिलाई टार्गेट गरेर जुन प्रकारका विषयहरू आएका थिए, जुन प्रकारका चुनौतीहरू थोपिएका थिए, त्यसको सिलसिलामा रवि लामिछाने विरुद्धको मुद्दा र क्रियाकलाप लम्बिने स्थिति रहँदाखेरि गगन थापालाई एउटा राहतको महसुस हुन सक्छ। किनकि रवि लामिछाने अझै पनि कुनै न कुनै ठाउँमा, कुनै पनि कुनै जिल्ला, कुनै न कुनै मुद्दामा थुनिने सम्भावना रहन्छ। यसले गर्दाखेरि गगन थापाहरू अहिलेको यो अवस्थामा पनि खुसी भएको हुन सक्छ। पोखराको उच्च अदालतमा कास्की जिल्ला अदालत विरुद्धको निवेदन परेसँगै अब आज मङ्गलबार कास्कीको पोखरा स्थित उच्च अदालतमा निवेदन दर्ता हुने अवस्था छ। निवेदन दर्ता भएपछि मैले अघि नै भनिसकेँ, अब त्यसलाई प्रक्रिया रूपमा अगाडि बढाइनेछ। उच्च अदालतले जिल्ला अदालतका न्यायाधीशलाई बोलाइने अवस्था छ। के कसरी किन छोड्यो, रवि लामिछाने लगायतलाई यति धरोटीमा यति यति किन छोड्यो भन्ने कुराहरू प्रश्नहरू आउन सक्नेछन्। त्यसमा चित्त बुझ्दो रूपमा चाहिँ जवाफहरू आएन भने फेरि रवि लामिछाने विरुद्धको मुद्दालाई अगाडि बढाइनेछ। फेरि रवि लामिछानेले कास्की जिल्लाकै उच्च अदालतमा फेरि बहसको लागि, आफ्नो बयानका लागि उपस्थित हुनुपर्ने अवस्था रहन्छ। के लाग्छ तपाईँहरूलाई, के रवि लामिछानेले कास्की जिल्ला अदालतमा जस्तै फेरि कास्कीको पोखरा स्थित उच्च अदालतबाट रिहाई पाउला त? तपाईँहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। धन्यवाद।